एकैछिन बाहिर निस्किन्छु। यहाँ पार्कको छेउमा छु म। मौसम चाहिँ चट्ट सिरेर हावा चलेछ, घाम चाहिँ हल्का यतापट्टि एकदमै चिर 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 गर्छन्। चट्ट यो वाकिङ ट्र्याक छ, सर देख्न सक्नुहुन्छ है। यो पनि पुरै यो साइड पुरै फुल छ, सर देख्न सक्नुहुन्छ। परैसम्म छ। परदेशको दसैँ तिहार खासै रमाइलो हुँदैन घर देशमा जस्तो। यता भाइले टायर खोल्दैछ है, यसको ब्यालेन्स चाहिँ यताबाट गर्नुपर्छ। ब्यालेन्स था कि नहीं अभी पता चल्दा है। ये तो ओके लेखा है। हाँ यसको गया ना, यसका गया यस्तो गाइस, एकतिर ओके छैन है, एकतिर ओके छ यहाँ। Hey guys, good morning, welcome to my new vlog. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि ठिकठाकै छु है। म चाहिँ यतिखेर ड्युटीको लागि निस्किसकेको छु। परदेशको दसैँ पनि सकियो। परदेशमा दसैँ चाहिँ आएन, तर पनि होइन दसैँको फिल गरियो स्वदेशका होइन भिडियोहरू फोटोहरू हेरेर होइन भए पनि यसो दसैँ आएको जस्तो लाग्यो। अब चाहिँ आजबाट ड्युटी सुरु। हिजो चाहिँ एक दिन फ्राइडे पनि परेको हुनाले प्रायः जसो नेपालीहरू चाहिँ हिजो लगभग दसैँ मनाउनु भयो होला आफ्नो ठाउँबाट आफ्नो तरिकाबाट होइन। यस्तै छ परदेशको होइन दसैँ। अब आजबाट जागिर सबै निस्किन पर्यो जागिरमा। गाइज म पनि यता यो टक्क इजगाबादतिर छु है, यताबाट भ्लग सुरु गर्दैछु। एकैछिन बाहिर निस्किन्छु। यहाँ पार्कको छेउमा छु म। मौसम चाहिँ चट्ट सिरेर हावा चलेछ, घाम चाहिँ हल्का यतापट्टि टक्कै हाल्छ घाम चाहिँ होइन। मौसम चाहिँ आनन्द चिल। यो चाहिँ टक्क पहिला पनि मैले यो पार्कमा चाहिँ भिडियो सुट गरिसकेको छु। चराचुरुङ्गीहरू होइन चिरचिर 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 चिर गरेर हुन्छन् यो पार्कमा चाहिँ। म एकछिन हजुरहरूलाई लिएर जान्छु यहाँ। चट्ट लाएर चाहिँ यतापट्टि परेवाहरूदेखि लिएर होइन यी चराचुरुङ्गीहरू एकदमै चिर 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 गर्छन्। यता पारिपट्टि रोड छ होइन, सर देख्न सक्नुहुन्छ। अनि यो चाहिँ सबै निमको बोटहरू, यो त सबै निमका बोटहरू है, धेरै यहाँ निमको बोटहरू पाउँछ। यस्तै छ है, आनन्द छ। सर लाएर चाहिँ मर्निङ वाकको लागि चाहिँ यहाँ होइन आनन्द छ। यता चाहिँ चट्ट यो वाकिङ ट्र्याक छ, सर देख्न सक्नुहुन्छ है। सबै यो मर्निङ वाक इभिनिङ वाकको लागि एकदमै व्यवस्थित तरिकाले बनाइएको छ यहाँ। यता फुलहरू पनि फुलेको छ, तर अलि सानसानो रहेछ। सर सबै फुलहरू छ। यता पनि पुरै यो फुलबारी छ, यो फुल रोपेको छ सबै। यो साइडमा पनि, यो पनि पुरै यो साइड पुरै फुल छ। सर देख्न सक्नुहुन्छ परैसम्म छ, पुरै लाइन छ है। अब यतापट्टि यता पार्क भइहाल्यो। यतापट्टि चाहिँ चट्ट यता यो हलेदो जस्तो होइन जस्तो लाग्छ मलाई चाहिँ, खै के हो यो, टक्क हलेदो बेसार जस्तो देखिन्छ, सर देख्न सक्नुहुन्छ। यता सखरखण्ड पनि छ है, सखरखण्ड पनि छ, यो सखरखण्डहरू हो चट्ट लाएर चाहिँ होइन। यो हलेदोको बोट जस्तो छ तर होइन होला सायद होइन, के हो कसो हो, सखरखण्ड चाहिँ हो होइन। यतापट्टि सट्ट यस्तो छ, पारिपट्टि रोड होइन। आनन्द मौसम चाहिँ। यी चराचुरुङ्गीहरू चिरचिर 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 गर्दै होइन हिँडिरहेका छन् पार्कमा। यस्तो घाँस दुबो पलाउँदै यहाँ आएर होइन प्रेसर हुने मान्छेहरू यताउति होइन टक्क खाली पैताला हिँड्यो भने चाहिँ एकदमै स्वास्थ्यको लागि राम्रो हुने जानकारी पनि गराएँ। ल यस्तै छ गाइजु। यतापट्टि चाहिँ सर वाकको लागि सर हरियाली देख्दा आँखा पनि शीतल हुन्छ। यहाँ चाहिँ कहीँ कहीँ ठाउँमा मात्र हरियाली देख्न पाइन्छ है, नेपालमा जस्तो जतासुकै हरियाली छैन। जिग्री यता छ। ल साथीहरू यस्तै छ होइन। अब आजको दिन पनि सुरुवात भयो। अब कता कता के के हुन्छ म हजुरहरूलाई अपडेट गर्ने नै छु। यस्तै भयो, यसपालिको दसैँ पनि सकियो, अब तिहार आउँछ, तिहार नि सकिन्छ। यस्तै हो परदेशमा होइन। परदेशको दसैँ तिहार खासै रमाइलो हुँदैन घर देशमा जस्तो। जसो तसो यसो दसैँ आयो भन्ने मात्रै एउटा बहाना मात्रै हो होइन। खासै त्यस्तो केही रमाइलो हुँदैन। आफ्नो परिवार होइन, आफ्नो देश भनेको आफ्नो देशै हो। ल साथीहरू, ल फेरि म हजुरहरूलाई अपडेट गर्ने नै छु है। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। चट्ट यहाँ गाडी अब टायर खोल्ने, यता भाइले टायर खोल्दैछ है। चट्ट लाएर अब यसको ब्यालेन्स चाहिँ यताबाट गर्नुपर्छ। ब्यालेन्स था कि नहीं अभी पता चल रहा है। ये तो ओके लेखा है। हाँ यसको गया ना, यसका गया। यस्तो भयो गाइस, एकतिर ओके छैन है, एकतिर ओके छ यहाँ। त्यही भएर चाहिँ यो गाडी चलाउँदा एकदमै आवाज आइरहेको थियो कि, ब्यालेन्स खराब भइरहेको थियो सर। र अब चाहिँ यसलाई जिरो जिरो गर्नुपर्ने हुन्छ, बराबर गर्नुपर्ने हुन्छ। यता चाहिँ टायर खोलेर लगेछ है, यसको चाहिँ खराब भएर रहेछ। ल गाइस, ल गाडी बनेपछि म फेरि काम स्टार्ट गर्छु होइन। त्यस पछाडि फेरि म हजुरलाई अपडेट गर्ने नै छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। मैले ओभर पनि खोलेर हिँडेको गाडी स्टार्ट गरेर होइन, फेरि आवाज धेरै आयो कि अनि कस्टमर कम्प्लेन आउँछ। त्यही भएर पहिला गाडी चाहिँ फिट राख्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ म यता ग्यारेजमा आएँ होइन। अब चाहिँ यो क्लियर गरेर चाहिँ अनि टक्क म निस्किन्छु है त गाइज। गाइज म चाहिँ यता अल नासरतिर आएको छु है। भर्खरै यता कस्टमर ड्रप गरेँ। आज दिउँसो चाहिँ खासै मैले काम गरिनँ, दिउँसो अरू नै काम पऱ्यो यताउति, त्यही भएर चाहिँ भिडियो पनि खासै सुट गर्नु पाएन है। अनि यस्तै छ। अनि नेपालतिर चाहिँ एकदम मौसम खराब छ, यतिखेर भारी वर्षा परिरहेको छ होइन। एकदमै भारी वर्षाले गर्दा चाहिँ सडकहरू अवरुद्ध हुने अनि धेरै एक्सिडेन्टहरू भइरहेछ होइन, दुर्घटनाहरू चाहिँ धेरै भइरहेछ। अनि सरकारले गाडी 2 दिनको लागि गाडी नचलाउन पनि यातायात नचलाउन बन्द गरेको जस्तो लाग्छ। अनि सार्वजनिक बिदा पनि छ के अरे 2 दिन। अनि यसमा चाहिँ तपाईँको अर्जेन्ट काम, हस्पिटलको काम भयो यस्तो होइन, बिरामी यस्तो बाहेक चाहिँ सवारी साधनहरू नचलाइदिनु होला, आफै सचेत रहनु होला होइन। तपाईँहरू आफै सचेत रहनुभयो भने दुर्घटनाहरू हुनबाट होइन जोगिन सक्नुहुन्छ। जबरजस्ती नगर्नु होला, जिन्दगी रहे फेरि घुम्न पाइन्छ, फेरि फिर्न पाइन्छ होइन। त्यही भएर कुन कुन स्थानमा तपाईँहरू हुनुहुन्छ, कता हुनुहुन्छ, अब कतैबाट घर फर्किँदै फर्किनुपर्ने अवस्था छ या कतैबाट कतै जानुपर्ने अवस्था छ भने पनि 1-2 दिन धैर्य गर्नु होला। यो भारी वर्षाले गर्दा सडकहरू एकदम अवरुद्ध भएछ, दुर्घटनाहरू घटिरहेछ। र जति पनि यो दुर्घटनाहरू घटेको छ, तपाईँहरू कोही नजिक हुनुहुन्छ भने होइन उद्धारमा चाहिँ सहयोग गरिदिनु होला। तपाईँहरूले आफूले सक्दो सहयोग गरिदिनु होला। सबैजनाले मिलेर गरौँ होइन, मिलेर गऱ्यो भने ठिक हुन्छ। त्यही भएर चाहिँ यो पर्नुपर्ने बेलामा चाहिँ असार साउनमा खेती लाउने बेलामा परेन पानी, यतिखेर चाहिँ एकदमै यसले चाहिँ उदङ्ग मचाइरहेछ है। यस्तै हो अब प्रकृतिको कुरा होइन, प्रकृतिलाई जित्न सकिँदैन। प्रकृतिले जे गर्छ जे दिन्छ त्यसलाई स्वीकार गर्नै पर्छ हामीले। त्यही भएर चाहिँ सबैजना सचेत रहनुको विकल्प छैन। त्यही भएर सबैजना सचेत रहनु होला यो भारी वर्षाको समयमा चाहिँ। त्यही नै हो, नेपालतिर चाहिँ अलिकति त्यस्तै भइरहेछ यतिखेर यो समयमा। ल साथीहरू, अब यस्तै हो आजको दिन पनि लगभग अब 5 बज्न लाग्यो, अँधेरो अँधेरो हुन लाग्यो है। आज पनि मैले खासै भिडियोहरू दिउँसो चाहिँ खासै बनाउन पाएन, यस्तै छ, कहिले कता कहिले कता होइन भइरहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ यस्तै भइरहेछ। ल हुन्छ, अब फेरि म अब चाहिँ भिडियो इन्ड गर्नुपर्ने हुन्छ। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो होइन, लाइक कमेन्ट गर्नु होला र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला साथीहरू सबैजना है। भोलि फेरि म नयाँ भ्लग लिएर आउने नै छु हजुरहरू माझ। तबसम्मको लागि जय नेपाल।